Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. We take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
नमस्ते, म सृजन विक्रम ज्ञवाली कबवेबबाट। अनि आज म केही कुराहरू मेरो सिम्पल गिटार रिग को बारेमा तपाईँहरूलाई केही कुराहरू यसो सेयर गर्न चाहन्छु। एकदम सिम्पल रिग हो मेरो चाहिँ, खासै त्यस्तो धेरै चाहिँ छैन। यो जस मलाई चाहिने चाहिने कुराहरू मात्रै मैले युज गरेको छु। यो फर्स्ट मेरो पावर सप्लाई सबै पेडलहरूलाई सबै पावर दिने काम गर्छ यसले चाहिँ। अनि यो चाहिँ फर्स्ट मेरो ग्याजेट, मेरो पेडल यो ट्युनर भयो, क्रोमेटिक ट्युनर, यो प्लानेटरी वेभ्सको युज गर्छु। त्यसपछि डिलेमा जान्छ। डिले यो चाहिँ बोसको गिगा डिले, यो चाहिँ सबै तपाईँको चाहिने चाहिने चारवटा समय फर्स्टमा म्यानुअल छ, अनि त्यसमा चाहिँ त्यसपछि अनि चारवटा तपाईँको प्याचहरू सेलेक्ट गर्नु मिल्छ। यसमा चाहिँ मैले चाहिँ सबै मलाई चाहिने चाहिने अब त्यो रिभर्स डिलेहरू भयो, सोलोको लागि डिलेहरू सबै चाहिने चाहिने गीत, मेरो हाम्रो ब्यान्डको गीतहरूलाई सबैलाई चाहिने डिलेहरू चाहिँ मैले यसबाटै सबै सेभ गरिरहेको छु चाहिने चाहिने। त्यसपछि कम्प्रेसन बोसको CS3, यो चाहिँ मैले खासमा क्लिन टोनहरूलाई अलिकति बुस्टअप गर्नलाई चाहिँ चलाउँछु। खासै त्यति त चलाउँदिनँ, यो क्लिन टोनहरू अलिकति बुस्ट गर्नलाई मात्र हो। त्यसपछि फेजर, यो मोडुलेसन पेडल चाहिँ खासै म त्यति चलाउँदिनँ। अब थप्यो भने चाहिँ एउटा कोरस थप्छु होला। यो चाहिँ एमएक्सआरको फेज 90 एकदम राम्रो छ। अनि त्यसपछि OD3, यो चाहिँ मलाई सबभन्दा मनपर्ने ग्याजेट मेरो पेडलमा बोसको एकदम वाइड छ साउन्डहरू चाहिँ, तपाईँको एकदम माइल्ड ड्राइभहरू भयो। अनि अहिले माइल्ड ड्राइभहरूलाई चाहिँदाखेरि चाहिँ मैले यो युज गर्ने गरिरहेको छु। त्यसपछि ब्लुज ड्राइभर भयो। ब्लुज ड्राइभर चाहिँ मैले खासै यसलाई अलिकति यो माइल्ड ड्राइभमा अलिकति सोलो बुस्ट गर्नु पऱ्यो भने चाहिँ म यहाँबाट चाहिँ यसो ब्लुज ड्राइभरले चाहिँ यसलाई बुस्ट गर्छु। खासमा यो ड्राइभ चाहिँ म त्यति चलाउँदिनँ, खालि अलिक बुस्टलाई मात्र हो। Then comes MXR distortion 3, यो पनि एकदम राम्रो, एकदम वाइड छ साउन्डहरू। अब यसलाई पनि मैले खासमा कुनै कुनै गीतहरू अलिकति रक नम्बरहरूमा चाहिँ युज गरेर आउँछु। अनि ब्लुज ड्राइभर यसमा पनि मैले सोलो बुस्ट गर्नु पऱ्यो भने चाहिँ यही ब्लुज ड्राइभरबाटै गरेर आउँछु। Then यो चाहिँ अलिकति हाई गेन पेडल भयो, जेकल एन्ड हाइड। यसमा पनि अब डिस्टोर्सन छ, ओभर ड्राइभ छ। यो चाहिँ अलिकति हेभी, अहिले हाम्रो नयाँ एल्बम अस्तित्वमा सबै काम गरेको ड्राइभ चाहिँ यही भन्नु पर्ला। अनि यसमा पनि बुस्टर छ, यो पनि त्यो सोलोहरू प्रायः जसो यसबाट पनि बुस्ट गरेर आउँछ। त्यसपछि यो अब मर्लीको ब्याड हर्सी एकदम राम्रो छ, मलाई एकदम मनपर्छ। That's it, simple rig. अनि यो चाहिँ मेरो अहिले रिसेन्टली युज गरिरहेको guitar Les Paul Gibson custom series 2005 model. अनि यसमा चाहिँ प्रायः सरी आज एम छैन, मैले हतार हतारमा त्यसो देखाउनु पाइनँ, अब कन्सर्टमा सुन्नु होला साउन्ड चाहिँ। यसमा मैले पिकअप चाहिँ खासमा कस्टम गरेको छु। खासमा यसको ओरिजिनल पिकअपभन्दा अलिकति मलाई चाहिँ पहिलेदेखि अलिकति हेभी गेन नै मनपर्ने भएर यो मैले सिमो डाउनलोडको ब्ल्याक विन्टर भन्ने पिकअप हालेको छु। अलिकति तपाईँको सब यस्तो हेभीको लागि चाहिँ एकदम राम्रो छ, तपाईँले ट्राई गर्दा हुन्छ पछि। त्यसै हो, यो कस्टम सिरिज भयो लेस पलको, जस मैले चलाएको यस्तै एक वर्ष जति हुन लाग्यो होला, जस राम्रै छ अहिलेसम्म त।
हेलो, I'm Siddharth. म चाहिँ कबवेबबाट ड्रमिङ हो है। एन्ड एक्चुली म चाहिँ युजली पल्स ड्रमको नै सेटअप गर्छु। एक्चुली I use in Nepal मेरो चाहिँ पर्लको सिरिज छ, अनि यसमा चाहिँ मेरो ऱ्याक सिस्टममा हुन्छ। अनि actually I use in नेपालमा चाहिँ मैले फर्स्ट टर्म 8 इन्चीको एन्ड सेकेन्ड 10 अनि थर्ड 12 एन्ड फ्लोरमा चाहिँ 16 युज गर्छु। तर हामी अब यो एब्रोड कन्सर्ट भएको चाहिँ मैले यो अहिले बेसिकली 12 के अरे 10, 12 एन्ड 14 मात्र चलाएको छु, 8को चलाएको छैन। एन्ड 14 इन्चेस हायर अनि 22 इन्चेसको किक हुन्छ मेरो। अनि म चाहिँ यो रेमोको चाहिँ प्रायः गरेर टम्सहरूमा चाहिँ यो पिन स्ट्राइप, अनि किकमा चाहिँ मेरो इभान्सको इम्याड 22, अनि स्नेयरमा चाहिँ मेरो यो रेमोको 14 इन्चेस साउन्ड कन्ट्रोल त्यो चलाउँछु।
एन्ड मेरो सिम्बल्सहरूमा चाहिँ मैले युजली चलाउँछु जिल्जान। जिल्जानमा मेरो हाइट 14 इन्चेस J3, usually मैले चलाउने J3 crash हो। एन्ड फर्स्ट क्र्यास मेरो 17 इन्चेस, त्यो पनि जिल्जानकै J3। अहिले त मैले 7को चलाएको छु यहाँ। एन्ड सेकेन्ड क्र्यास मेरो 19 इन्चेस क्र्यास हुन्छ, त्यो पनि जिल्जानकै। एन्ड 18 इन्चेसको चाइना क्र्यास, त्यो पनि जिल्जानकै। And 22 inches ride or 20 inches ride, यो चाहिँ फर राइड है। एन्ड मैले एउटा यहाँ साइडमा एउटा एफेक्ट सिम्बल भनेर चलाएको छु। एक्चुअली यो चाहिँ आफ्नो चाहिँ चोइसको हो। यसमा चाहिँ मैले चलाएको छु एउटा 12 इन्चेसको चाइना एन्ड 10 इन्चेसको चाहिँ स्प्ल्यास मिक्स गरेर चलाएको छु। एउटा एफेक्ट्सको लागि हो यो एउटा। अनि अर्को एउटा सेपरेट मैले एउटा यो चाहिँ मेरो 12 इन्चेसको चाइना मात्रै हो। एक्चुअली म चाहिँ यो चाहिँ एक्चुअली कस्तो भने यो के ड्रागन भन्ने टाइवान सिरिज छ, यो अलग्गै एफेक्ट्सको लागि मैले यो अलग्गै चलाउनु गइरहेको छु युजली। एन्ड हाइटमा त 14 इन्चेसको ऊ हाइटै भइहाल्यो, जिल्जानकै चलाउँछु युजली। एन्ड इन माइकिङमा I usually use the D ड्रम्सको trigger है। अनि today I bring the TD6, TD6को चाहिँ मैले यो त only for the किकको लागि मैले TD6को चाहिँ मैले मोड्युल लिएर आएको छु। अनि बेसिकली मैले अब नेपालमा हुँदाखेरि चाहिँ I use the रोल्यान्डको TD20 and अलिकति हेभी भएकोले मैले चाहिँ ल्याउनु पोसिबल भएन। तर मैले आज यो सिडनीको गिगमा चाहिँ मैले अस्ट्रेलिया होलभरिमा चाहिँ मैले TD6को चाहिँ यो मोड्युल चलाइरहेको छु। अनि I use the ट्रिगरमा चाहिँ मैले डी ड्रम्सको किक चाहिँ त्यो किक ट्रिगर चाहिँ चलाइरहेको छु। अब left remaining snare toms and floor टममा चाहिँ म माइकिङै गर्छु मैले डेफिनेटली I use. तर नेपालमा म युजली होल सेटै म ट्रिगरिङमा चलाउँछु। I use the D drums है। अब अनि I use the cymbal स्ट्यान्डहरूमा चाहिँ मैले प्रोफेसनली मैले पर्लको नै चलाइरहेको छु अहिले। सबै सिरिजहरू पर्लै छ यसमा पनि। एन्ड डबल पेडलमा भन्ने हो भने मैले नेपालमा चलाउँदाखेरि चाहिँ यो डिडब्लुको के अरे 5000 चलाउँछु double bass drum. And I love the पर्लको eliminator पनि एकदम राम्रो लाग्छ। तर मैले चाहिँ यो डिडब्लुको 5000 अहिले चलाइरहेको छु। यही हो मेरो एक्चुली सेटिङमा। And I hope you enjoy guys. Thank you very much.
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. We take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
Hello, this is Sanjay, vocalist कबवेबबाट। मैले चाहिँ कबवेब जोइन गरेको 2012मा। अहिले चाहिँ हामीले एउटा एल्बममा अब सँगै काम गरेको छु। अहिले नयाँ एल्बम अस्तित्वमा, मेरो फर्स्ट एल्बम हो यो चाहिँ। मैले भोकल्सहरू गरेको छु। दिवेश दाइ र मेरो डुएट गीतहरू छ र मैले सोलो गीत पनि गाएको छु है। अब इफेक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै इफेक्ट त छैन मसँग है। मैले टिसी इलेक्ट्रोनिक्सको एउटा भोकल प्रोसेसर चाहिँ चलाउँछु। स्पेसली अब यो एल्बमबाट मैले चलाउन थालेको हो, किन भन्दाखेरि अब मैले धेरै इफेक्टहरू चलाउनु परेछ यो एल्बममा हामीले। त्यही भएर मैले यो टिसी हेलिकन भोइस लाइभ प्ले भन्ने इफेक्ट चाहिँ चलाउँछु। यसमा अब तपाईँहरूले प्याचहरू सेभ पनि गरेर राख्नु मिल्छ, इफेक्टहरू पनि छ। लाइभ पर्फर्म गर्दाखेरि अब आफ्नो डिलेहरू यताउता सबै यसमा सेभ गरेर राख्नु मिल्छ, धेरै प्रब्लम पर्दैन है। अब यो इफेक्टमा चाहिँ के सजिलो छ भन्दाखेरि यो तपाईँहरूले लाइभ पर्फर्म गर्दाखेरि साउन्ड इन्जिनियरलाई बुझाइरहनु भन्दा अब यसमा इफेक्टहरू सेट गर्नु मिल्छ, अलिक सजिलो हुन्छ। त्यही भएर यो इफेक्ट चलाउन अलिकति सजेस्ट गर्छु म तपाईँहरूलाई, किनभने मलाई पनि एकदम सजिलो भएको छ। अब जस्तै डिस्टर्सनहरू भोकलमा, डिले, मेगाफोन, यसमा धेरै प्याचहरू छ, अब 100-200वटा कतिवटा छ है। म चाहिँ अब 8-9वटा मात्र चलाइरहेको छु अहिले। जस्तै अब मेगाफोन भयो, अनि तपाईँको अब सबै ऊहरू इफेक्टहरू जे होस् अब सजिलो छ चलाउनलाई यताउता।
Hello, this is Nilesh. I'm a bassist of Cobweb. Bass बजाउँछु म Cobwebमा। झन्डै it's been 24 years म ब्यान्डमा, सेम ब्यान्डमै बजाउँछु Cobwebमा। I don't have much experience with other band, like used to other guitarist and the bassist they have. तर ज्यामअप चाहिँ नि म प्राय सबै म्युजिसियनसँग गर्छु, जो जो अब आउँछ गिगमा, nationally, internationally, whenever I get a chance to play बजाउँछु। सो बेसिकली म त्यति युज धेरै पेडल्सहरू त चलाउँदिनँ, पहिला त चलाउँदैन थिएँ। सो ट्राई गरौँ भनेर के के पेडल म युज गर्छु। सो अमङ देम फर्स्ट मलाई चाहिँ एकदम मनपर्ने जुन मलाई लाग्छ, म सजेस्ट पनि गर्छु प्रायः if you don't know about टोनको लागि, प्रायःले कुनै कुन चलाउँछ, कसले के चलाउँछ, प्रायः I heard a lot about सान्स एम्प्सहरू यिनीहरू, बट I believe in मलाई मनपर्ने चाहिँ नि धेरै ग्याजेट चलाएपछि मलाई चित्त बुझेको चाहिँ नि यो MXR base DI। यसमा चाहिँ नि के छ भने खास मेन त मैले टोनको लागि चलाउँछु स्पेसली। मैले स्टुडियोमा रेकर्ड गरे पनि या लाइभमा बजाए पनि एउटै चलाउँछु, ताकि जुन ठाउँमा मैले बजाए पनि सेम टोन होस्, फरक नहोस् टोनमा। सो जस्ट I plugged in यो गर्छु र प्रायः गरेर म DI out गरेर बजाउँछु, माइक्रोफोन आउट गरेर भन्दा पनि, किनभने बेसी म टोनलाई नै ध्यान दिने भएकोले। सो डिआईमा मेन यसको के छ भन्दाखेरि यसमा चाहिँ एउटा टोनको लागि भयो, अर्को चाहिँ नि you get distortion पनि छ यसमा। डिस्टोर्सन पनि तपाईँको त्यति हेभी छैन यसमा, it's very light. You can if you turn the full gain also तपाईँको माथिसम्म, यो I usually मेरो सेटिङ चाहिँ नि तपाईँको it's volume, this is color gate भयो, नोइज गेट भयो, अनि यो चारवटा चाहिँ नि डिस्टोर्सनको लागि हो, अनि यो बेस, मिड र ट्रेबल यो चाहिँ टोनको लागि हो। तपाईँले जसरी चलाउनु भए पनि हुन्छ। युजली मैले मेरो गिटारको सेटिङ्स र मैले चलाउने एम्पको हिसाबमा मिडलाई म सधैँ अलिकति कम गर्छु, ट्रेबल चाहिँ नि depend on the bass amp तपाईँले के चलाउँछ त्यसमा भर पर्छ। म चाहिँ नि मिडलमै राख्छु, प्रायः गरेर बेसलाई पनि मिडलमै राख्छु, बाँकी चाहिँ नि यसको चाहिँ मैले गिटारबाट नै ह्यान्डल गर्छु। यो चाहिँ नि सबै ड्राइभको लागि हो, यो डिस्टोर्सन, यो ब्लेन्ड भयो, ट्रिगर्स र गेन, अनि यसैको भोल्युम भयो। मैले युज गर्दाखेरि प्रायः चाहिँ गेन ड्राइभ युज गर्दाखेरि चाहिँ नि मैले प्रायः डिस्टोर्सन चाहिँ नि सधैँ 30 to 40% लेभलमा हुन्छ, ट्रिगर पनि त्यतिमै 40 अप्रोक्समा हुन्छ, गेन चाहिँ मैले प्रायः 30 हेरेर गीत हेरेर कुनमा गर्ने हो, कतिको नोइज आउँछ आउँदैन, कतिको एम्प त्यो हरेक टाइममा पनि सेम हुँदैन, कहिलेकाहीँ चेन्ज हुन्छ, ठाउँ हेरेर चेन्ज हुन्छ, एम्प हेरेर चेन्ज हुन्छ, कहिलेकाहीँ मुडमा पनि चेन्ज हुन्छ। सो गेनलाई चाहिँ प्रायः 30%, कहिलेकाहीँ नभए चाहिँ झार्छु म चाहिँ 20मा झार्छु, 20मा झारेर चाहिँ नि मैले ट्रिगर चाहिँ बढाउँछु डिस्टोर्सनको लागि। बाँकी चाहिँ नि यसको जुन आफ्नैमा यसको आफैभित्रमा जुन टोन छ त्यो टोन चाहिँ मलाई साह्रै मनपर्छ। This is volume level यो डिआईको। अनि मैले भनिहालेँ बेस चाहिँ नि म यो राख्छु, मिड अलिकति कम गर्छु, ट्रेबल हाफमा राख्छु। यो ड्राइभ चाहिँ नि म जहाँ गए पनि म बोकेर जान्छु। यदि काहीँ तपाईँको DI आउटहरू छैन भने यसमा एउटा अप्सन राम्रो छ, it's DI out छ यसमा, you can put the DI out. अब अहिले एम्प छैन मसँग, सरी अलि हतार हतार भयो, भएको भए म बजाएर टोनको चेन्जेस बारेमा तपाईँलाई भन्ने थिएँ कतिको चेन्ज छ भनेर। So this is my favourite one अहिलेको लागि, अब फ्युचरमा मलाई थाहा छैन। सो यो चलाउँछु। अर्को चाहिँ नि मैले इफेक्टको लागि यो त एकदम कम चलाउँछु मैले, प्रायः सबै गीतमा पनि चलाउँदिनँ, कुनै कुनै गीतमा जुन ठाउँमा चाहिँ नि गिटारहरूको चाहिँ नि हाई गेनहरू अलिक कम हुँदाखेरि चाहिँ नि मैले त्यो बेलामा युज गर्छु यो गीतहरू हेरेर हेरेर छ। त्यो पनि 100% होइन कि पुरा गीत यदि 5 मिनटको भनौँ, 5 मिनटको गीत छ भने मैले यो चलाउने भनेको म्याक्सिमम् 15 सेकेन्ड 20 सेकेन्ड होला या 30 सेकेन्ड्स होला। पार्ट बाई पार्ट मैले चाहिँ नि काउन्टरहरूमा चलाउँछु यो इन्भेलप फिल्टर। यसको पनि सेटिङ मैले प्रायः गरी डिके हाफ गर्छु। यो तपाईँको इफेक्ट त्यसलाई चाहिँ नि मैले 30 to 40मा हाल्छु, सेन्सिटिभिटी यो पनि त्यतिमै हाल्छु। ड्राई चाहिँ नि इट्स कहिले 40, 50, 50भन्दा माथि म कहिले पनि जान्दिनँ।
एफएक्स त मसँग चाहिँ 30-40 त्यसैमा रहन्छ। So this is I use for effect, for transition notes, तिनीहरूलाई चलाउँछु। स्पेसल्ली हाई गेन गिटारहरू लो हुँदाखेरि त्यो बेलामा चलाउँछु। अर्को चाहिँ नि I use wah pedal, which is very interesting and maybe तपाईँले पनि चलायो होला। यो गीत पनि मैले यस वावा राखेर युजली मैले आफ्नो एल्बममा कम्पोज त मैले केही पनि गरेको छैन, अहिलेसम्म गरेको छैन, मेबी इन फ्युचर। तर वावा पेडल पनि I use for the transition नोटहरूको लागि। जब मैले वावा चलाउँछु, आई प्रायः गरेर इन्भेलप चाहिँ मैले अफ नै राख्छु र ड्राइभ चाहिँ अन गर्छु प्रायः गरेर वावा पेडल चलाउँदाखेरि। सो वावा I think it's यसको चाहिँ नि पछाडिको वावा गेन भोल्युम र भोल्युम चाहिँ नि मेरो प्रायः गरेर 80 to 90% हुन्छ। कहिले यो पनि चेन्ज गरेर हुन्छु एम्प अनुसारले। So this is all gadget I use. अर्को एउटा मैले चलाउँथेँ, मैले ल्याएन, स्ट्याम्पलाम, त्यो चाहिँ प्रोसेसर हो। त्यो चाहिँ नि अब वेट बेसी हुने भएकोले मैले यहाँ लिएर आएन। त्यो चाहिँ नि पनि टोनको लागि चलाउँछु। That one and still I'm learning, किन भन्दाखेरि I just bought it recently, धेरै भएको छैन त्यो लिएको। तर बेसिकली मैले ट्राभल गर्दा बाहिर जाँदा यही तिनवटा चलाउँछु। I'm not too much fancy with lot of gadgets, so this is what I use. So गिटारको कुरा गर्दा I want to tell something before I want tell my guitar है। मैले जिन्दगीमा फर्स्ट पहिला I start learning with Indian गिटारबाटै सिकेको। मैले सिकेको भन्नुपर्दा मसँग गिटार थिएन पहिला। I used to borrow guitar हाम्रो साथीहरूकोबाट, उतै हाम्रो पाटनको साथीहरू काठमाडौँमा। सो त्यसपछि फर्स्ट मैले गिटार किनेँ, त्यो अहिले पनि मसँग छ, that's Yamaha. त्यसको मोडल चाहिँ नि आरएक्स समथिङ, बिर्स्यो मैले मोडल पनि, रक एन्ड रोड भन्छ त्यो गिटार। तकरिबन 1995मा किनेको थिएँ मैले त्यो गिटार। त्यो गिटार मैले युजली मोर देन 15 इयर्सभन्दा बेसी बजाएँ एउटै गिटार। सो त्यसपछि त्यसमा चाहिँ नि मैले एउटा चेन्जेस पछि के गरेँ भन्दाखेरि मलाई पिकअप चेन्ज गर्नु मन लागेर मैले इएमजी चेन्ज गरेँ। इएमजी चेन्ज गरेर त्यो पनि युज गरेँ मैले 2-3 वर्ष इएमजी राखेर। त्यसपछि I turn into मलाई चाहिँ नि फेन्डर बजाउने खुब इच्छा थियो। सो I got, मलाई एउटा चान्स पाएँ, एकजना भाइले मलाई, भाइबाट मैले एउटा गिटार किनेँ, माया भन्ने। अहिले चाहिँ नि I think that's not exist छैन जस्तो त्यो गिटार। सो त्यो माया कम्पनी पनि ज्याज फेन्डरले नै लिएछ, सबै अब फेन्डरको नामबाटै आउँछ त्यो। त्यसको जो सबै बडी जुन नेकहरू छ सबै तिनीहरूको it was Assam. मैले तर धेरै त बजाएन, I use त्यो गिटार एउटा एल्बममा, नमस्ते भन्ने एल्बममा। सो त्यसपछि त्योभन्दा अगाडि नै मैले यो गिटार चाहिँ देखेको छु। सो यो गिटारको नाम भन्नुपर्दा it's warrior, American made हो है। यो गिटार चाहिँ पहिल्यै देखेको थिएँ, तर चाहिँ नि अफोर्ड गर्न सकेको थिएन किन्नलाई। सो मायामै थिएँ। लेटर अन मैले I got chance पाएँ, मैले राम्रो डिलमा पाएँ। सो त्यसपछि यो किनेँ। So this is Warrior and custom made हो, सिङ्गल वुड बडी हो, तपाईँ हेर्न सक्नुहुन्छ। सो सबै एउटै बडीको यो चाहिँ अब डेफिनेसन भन्नुपर्दा it go to long है। सो यसमा चाहिँ मेन यसको मलाई मनपर्ने चिज भनेको it's mainly first the neck. अब जसले पनि जहाँसम्म लाग्छ यो नेक फिल गऱ्यो भने चाहिँ it's completely different than any other guitars, bass guitars है। मलाई लाग्छ मेरो एक्सपिरियन्समा मैले जति बजाएँ, मैले अब भएभरको वर्ल्डको सबै गिटार त बजाएको छैन। सो यसको मेन चाहिँ यसको नेक हो, जुन I'm more and love in with, मलाई एकदम मनपर्ने। जुन यसको ग्याप छ, जुन फोर्थ स्ट्रिङको लागि दिएको ग्याप पनि it's too much actually भन्नुपर्दा। यो यतिले चाहिँ सिक्स स्ट्रिङै जान्छ जस्तो ग्यापले भन्नुपर्दा, धेरै नै ग्याप छ। मलाई चाहिँ I love ग्यापिङ, मलाई मनपर्छ नजिक भन्दाखेरि, because I grown up in that way, त्यसरी नै हुर्केँ भन्नु पर्ला, जुन अलिकति वाइड नेकहरू लिएर बनाउने। सो अर्को यसमा चाहिँ नि मेन पिकअप चाहिँ नि मैले चेन्ज गरेन, किन भन्दा जहिलेदेखि किने मलाई सधैँ मन पऱ्यो यो। यसको पिकअप चाहिँ नि बार्टोलोनी हो, बार्टोलोनी पिकअप छ दुइटै। सो अर्को यसमा एउटा अर्को प्लस पोइन्ट छ, यसमा चाहिँ नि बिल्ट इन प्रिएम्प छ यसमा गिटारभित्रै। सो तपाईँलाई if you want to use preamp, you just switch it and there's control for the preamp. दुइटा स्विच छ टप एन्ड डाउनमा, दुइटै चाहिँ तपाईँको मिड र हाईमा छ यो, अनि बुस्टर हो यो प्रिएम्पको है। यो चाहिँ बाँकी चाहिँ it's normal volume, bass and high. अनि यसको चाहिँ नि अर्को मेन कुरा भने यो गिटारको टोन चाहिँ नि मैले अहिलेसम्म यत्रो गिटार बजाएँ, बेस गिटार बजाएँ, यसको टोन मैले कहीँ पनि भेटाएन। अब I cannot explain because देखाउनलाई एम्प्लिफायर छैन मसँग। त्यसको लागि तपाईँलाई एल्बम छ भए त्यसमा सुन्नुहोस्, नभए किनेर सुन्नुहोस्, या युट्युबहरूमा छ, अफेफको गीतहरू छ जुन चाहिँ नि रिसेन्टली यो गिटारबाट मैले भनेको हाम्रो यो नयाँ अस्तित्व एल्बम रेकर्ड गरेका छौँ। नमस्तेसम्ममा मैले अर्को गिटार चलाउँथेँ, सो त्यसपछि यही गिटार चलाएँ। अब यसको बारेमा अब तपाईँले बजाएर भन्नु पायो भने चाहिँ नि it's different. अनि गिटारको मनपर्ने अर्को एउटा चिज चाहिँ नि what I found it Google गर्दाखेरि, जो गिटारले यो बनायो मान्छेले यो वारियर बनायो, यो फुल कस्टम मेड हो। अनि यसको चाहिँ अर्को यसको चाहिँ सिरिज हुँदैन, अरू गिटार जस्तै मोडल हुन्छ नि, अब कहिले कुन मोडल कहिले कुन मोडल भन्छ, यसमा मोडल हुँदैन। यसमा एउटा नम्बर मात्रै लेखेको हुन्छ पछाडि, यहाँ जस्तै यो छ 505935। यो नम्बरले तपाईँले इन्टरनेटमा ब्राउज गर्नुभयो भने तपाईँले यो गिटार किन्ने मान्छेको एउटा सर्टिफिकेट पनि पाउँछ। त्यो मान्छेको नाममा अलग्गै सर्टिफिकेट हुन्छ र वर्ल्डमा कोसँग छ भनेर पनि थाहा पाउन सक्छ गिटार। अनि यो गिटार बनाउने मान्छे पनि I heard, मैले अब ब्राउज गर्दाखेरि थाहा पाएको, मैले त्यति धेरै रिसर्च त गरेको छैन यो गिटारको बारेमा, किन बजाउनु बित्तिकै मन पऱ्यो, भुतुक्क भइहाल्यो। सो यो बेस जसले बनायो, यो वारियर बनाउने मान्छे, त्यो मान्छेले पहिला ऊ पनि बेसिस्ट रहेछ। उसले चाहिँ नि सधैँ जुनै पनि बेस बजायो ऊ मान्छेलाई चाहिँ कहिले पनि त्यो बेसको चित्त नबुझेर साउन्डहरू कहिले पनि आफूलाई चित्तै उसलाई आफूलाई उसलाई चित्त नबुझेर उसले आफैले गिटार बनाएको, उसले that's how he started to make Warrior. So मलाई जहाँसम्म लाग्छ जो मान्छेले बुझ्छ त्यसले बनाउने मान्छेले अभियसली it's राम्रो नै हुन्छ। I am just loving with this guitar. मलाई लाग्छ म चेन्ज गर्दैन होला, यदि मैले गिटार इन केस केही भयो भने मैले यही किन्छु होला। But I love to have one Fender, jazz Fender in future. So this is it about all guitar. So you can check. It's a very nice guitar and I love playing with this guitar. That's it.